यति मात्रले पुग्दैन, मैले देखिरहेको छु विभिन्न सङ्घ संस्थाका साथीहरू पनि यो ठाउँमा हुनुहुन्छ। अब यो देशमा भ्रष्टाचार अन्त्य गर्ने हो भने, यो देश मुलुकलाई एक ढिक्का गर्ने हो भने एक ढिक्का हुन पर्ने जरुरी ठानेको छु। पार्टीको झन्डा बोकेर होइन, देशको चन्द्र सूर्य झन्डा बोकेर सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक ढिक्का हुन भनेर हार्दिक अनुरोध गर्दछु। पार्टीले देश बचाउने होइन, पार्टीले त झन् देश बर्बाद भइसकेको अवस्थामा अब चन्द्र र सूर्यले मात्र देशको अस्तित्व राख्छ। यो मूल दिव्यलाई मानेर तपाईँहरू अग्रपन्थीको रूपमा आइदिन हार्दिक अनुरोध गर्दछु।
त्यसैले नेपाल बचाउने नेपालको पिता, राष्ट्रपिता चाहिँ पृथ्वीनारायण शाह।
जस्तो पृथ्वीनारायण शाहको पालामा देश एकीकरण भएर एउटा थियो, अहिले देश सङ्घीयतामा गइसकेको छ।
अहिले के
देश सङ्घीयतामा गएको छ।
अब देश सङ्घीयतामा गएको हो भने चाहिँ राष्ट्र विखण्डन भएको होइन, सङ्घहरू पनि राष्ट्रको अङ्ग हुन्। अब संविधानमा सङ्घको भूमिका चाहिँ राम्ररी स्पष्ट गरिएको छैन। उनीहरू चाहिँ यो राष्ट्रको एक अङ्ग हुन्, तर उनीहरूको पृथक अधिकार संविधानमा
पृथ्वीनारायण शाह नेपालको पृथ्वीनारायण शाह हाम्रो देशको नेपालको राष्ट्र निर्माता हुनुहुन्छ। जस्तो अमेरिकामा जर्ज वासिङटनले राष्ट्र खडा गरे, त्यस्तै पृथ्वीनारायण शाहले त्यही बेलामा नेपालमा चाहिँ सबै नेपालीलाई समेटेर खडा गर्नुभयो। त्यसैले हामी अहिले के भन्छौँ भने यो जसले आफ्नो राष्ट्रको निर्माण गर्यो, एकताले निर्माण गर्यो, त्यसको जन्मदिनको दिन नेपाल सरकारले जुन उदासीनता देखाएको छ, बिदा पनि नदिने, यसलाई एकता दिवसको रूपमा नमनाउनु उदासीनता देखाएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो। म आजको दिनमा नेपाल सरकारलाई के भन्छु भने तपाईँहरू जसले आज यो राष्ट्रको जन्म दिएको छ, त्यो राष्ट्रको जन्म दिने मान्छेको, त्यो राष्ट्रको जन्म दिने नेताको त्यसको जन्मदिनलाई नमन मनाउनुहोस्, त्यो जति सक्यो चाँडो मनाउनुहोस्। त्यही नै तपाईँले नेपालको राष्ट्रिय एकताप्रति तपाईँहरूले सम्मान गरेको
मेरो नाम यदि टेलिभिजनलाई पनि जुन यो प्रश्न राख्नुभयो, म 70 वर्षको वृद्ध बुढालाई, यो तपाईँहरूलाई पनि यो प्रगति हुँदै जाओस्। र अब यस विषयमा म के भन्न चाहन्छु भने बाबु, यो पृथ्वीनारायण शाहले देश एकता बनाए, यो तपाईँ टेलिभिजनलाई थाहा छ, र अहिलेका सरकारलाई पनि थाहा छ, छैन भन्नुहोस्। यो सरकारलाई पनि, यो सरकारले किन यो बिदा दिँदैन, सार्वजनिक के अरे बिदा गरेको ठाउँमा किन यदि रोक लगाउँछ? यो सरकार पनि जनता हो कि होइन? हामी पनि जनता हो। आज पृथ्वीनारायण शाहले एकता बनाएर बनाउँछन् भने यसलाई भाग्नुपर्ने अर्थ के हो? रानी पहरी किन बनाउन थाले यिनीहरूले? अनि त्यो शरद धरालाई किन बनाउन थाले? पुरातात्विक हिसाबले ती जब बनाउँछन् भने यो पनि एकता यिनीहरूले बनाउनै पर्छ, यिनीहरूले भाग्न पाइँदैन भन्ने मेरो प्रण छ। सुन्नुभएको छ? किन भन्नु होला भने जब यी सरकार बनेर विभिन्न राजा बन्ने, राजा बनेर एउटा हुन्छ नि त, हो कि भन्नुहोस्? त्यस कारण ठाउँ ठाउँमा राजा बनाएको देश नाश पारेछ, जनता मनलाई पारेछ होइन? त्यो श्रीपादको त्यो टाउको हेरी त्यो उनीहरू पनि लाउन्न। त्यो हाम्रो पृथ्वीनारायण शाहको नेपालको त्यो श्रीपाद किन लुकाएर राखेको? चाहे उनीहरू नै राजा के लाउनु, उनीहरूले त लाउनु पाउँछ नि। त शाह बाउसले लाउँछ भने अरूले लाउनु पाएन, उनीहरूले नेपाली लाउनु पाउँछ नि। त्यो श्रीपेच यिनीहरूले हटाउन पाइँदैन। लौ लौरे मलाई थुन्छन् भने थुनु, मेरो भनाइ किन श्रीपेच चाहिँ तयार गर्नै पर्छ, चाहे जुनसुकै व्यक्तिले लाओस्। राजा भनेको कुरा नेपाली हो, भारतको मान्छे होइन राजा, नेपालको राजा हो। त्यसकारण किन भन्दाखेरि हाम्रो पुरानो पुरातात्विक हिसाबले त माग्न पाइँदैन। यो माग्नु नै अहिले सरकारको सब गलत छ। हेर्नुहोस्, हुन त म पनि सरकारमा थिएँ, म पनि राप्रपाबाट थिएँ, म पनि मेरो राप्रपा पनि गल्ती हुन्, सबै पार्टी गल्ती हुन्। यिनले चाहिँ यदि अस्वस्थलाई ग्रहण गरेर त्यो श्रीपेच चाहिँ निकाल्नै पर्छ बाहिर। यदि निकाल्छन् भने यिनीहरू सच्चावादी हुन्, होइन भने देशभक्ति होइनन्। मेरो लागि यही हो टेलिभिजन मार्फत हो बाबु। धन्यवाद तपाईँहरूलाई पनि यो टेलिभिजन।
त्यसले गर्दा पृथ्वीनारायण शाह भनेको एउटा मार्गदर्शक अभिभावक छ। तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भन्नुहुन्छ भने तपाईँले घोडालाई घाँसको रक्षा गर भनेर भन्नुभयो भने गर्दैन। त्यस्तै तपाईँले घरमै पालेको बाँदरलाई मकै उन भनेर पर्खी त्यसलाई हेर भनेर हेरचाह गर भनेर हुँदैन, मकै बाँदरले खान्छ। त्यसो हुँदा त्यस्तै मकैका विरुद्धमा बाँदर लागे जस्तै राजा र प्रजाका बिचमा अथवा नेपालीपनका विरुद्धमा अथवा विदेशीहरूलाई पुज्नेहरू जस्तो कार्ल मार्क्स, माओहरूलाई पुज्नेहरूले पृथ्वीनारायण शाहलाई नपुज्दा अचम्म मान्नु हुँदैन। तर एउटा कुरा के छ भन्नुहुन्छ भन्दा सामान्य कुरा छ, एउटा प्रकृति प्रदत्त कुरा के छ भन्नुहुन्छ भने हरेक 15 दिनमा हरेक किसिमका, हरेक सेकेन्डमा, हरेक क्षणमा हरेक किसिमका समयहरू आउँछन्। तर विधिवत रूपमा प्रकृतिले दुई किसिममा बाँडेको छ, एउटा शुक्ल पक्ष र एउटा कृष्ण पक्ष। अहिले नेपालीहरूका लागि, म नेपाली हुँ भन्नेहरूका लागि यो कृष्ण पक्ष हो, औँसी हो। तर औँसीको कालो अँध्यारो देख्दै गर्दा, हेर्दै गर्दा भोलि उज्यालो हुन्न भन्ने लाग्न सक्छ। तर औँसी सकिएपछि अर्को दिनबाट शुक्ल पक्ष सुरु हुन्छ र पूर्ण तत्त्व चन्द्रमा देख्न पाइन्छ भन्ने आशा गर्नुपर्छ। त्यसैले पृथ्वीनारायण शाहको जुन दिव्योपदेश छ, त्यो मार्गनिर्देशन छ, त्यो मार्गनिर्देशन अनुरूप हामी हिँड्न सक्यौँ भने हामीले फेरि पूर्ण तत्त्व चन्द्रमा देख्न सक्छौँ वा सबै नेपाली एकठाउँ भएर फेरि मुलुकलाई समुन्नत, समृद्धि र शान्ति आनन्द चैनका साथ हामी अगाडि बढ्न सक्छौँ भन्ने मूल्य र मान्यतालाई आत्मसात गरेर शिवकुमार घोडामा पृथ्वीनारायण शाहलाई सम्झिन जरुरी छ, सम्मान गर्नु जरुरी छ।